च्यानल तपाईँहरूलाई स्वागत छ अमित भ्लगमा। मैले धेरै पछि चाहिँ भिडियो बनाउन थालेको है, यो चाहिँ लङ टाइम पछि। अनि त्यसपछि मेरो साथमा हुनुहुन्छ मेरो दाइ आशिष दाइ, आशिष दाइको नि युट्युब च्यानल छ। आशिष के छ दाइ?
आशिष अविरल।
आशिष अविरल छ। अनि आज चाहिँ हामी यता अमित जान थालेको। एकदम मौसम पनि एकदम दामी भइरह्यो, हेर्नुहोस्। म चाहिँ पनि धेरै टाढा छैन, जस्ट हामी अहिले भर्खरै घरबाटै हिँडेको है। एकदम राम्रो भइरह बाटो पनि, मौसम पनि एकदम क्लियरली छ। खासमा त्यहाँ जानुको मेन रिजन भनेको हाम्रो दाइले केटी भगाएको थियो रहेछ, अब यसो जानै परिहाल्यो। अनि त्यही पछि त्यही भएर आज हामी जान थालेको दाजुभाइ बाइकमा सर र दाइ पनि फेरि बिहेको लागि भनेर काठमाडौँदेखि आउनु भएको, राति 4 बजी हिँडेको अरे, बिहान यहाँ 7 बजी 8 बजीतिर आउनुभयो। त्यही भएर टक्कले यहाँ दाजुभाइ सर र जाँदैछ।
यो भ्लग चाहिँ आशिष अविरल च्यानलमा आउँछ है।
यो भ्लग चाहिँ आउँछ है, टक्कले सर र हावा खाँदै है सुइया हुँदै जान थालेको छ। अब जस्ट हामी चुरे आइपुग्न आँटिसक्यो। भर्खर हामी चाहिँ राजधानी चेकपोस्ट कटेर अब सर है। यस्तो चाहिँ भएन है बालेन सरकार, यो धुवा धुलोले प्रदूषण गर्यो, आँखा पोल्छ।
यो उकालो कहाँको हो?
यो उकालो त कहाँको कहाँको, यो अब चुरेको उकालो हो। हेर्नु न गाडीहरू कस्तो ओभरट्याक गरेको, यस्तो ओभरट्याक चाहिँ गर्नु पाउँदैन, यस्तो ओभरट्याक चाहिँ गर्नु पाउँदैन नि। यस्तो लाइक यस्तो ओभरट्याक गऱ्यो भने चाहिँ हल्का रिस्की रिस्की हुन्छ, त्यही भएर बिस्तारै जानुपर्छ। भनिन्छ नि स्लो ड्राइभ लङ लाइफ भन्छ नि, त्यस्तै हो कि बिस्तारै जानुहोस्, राम्रोसँग जानुहोस्, अवश्य पुगिन्छ। हेर्नु त यहाँ बगर पनि कस्तो राम्रो रातो रातो, ढुङ्गा पनि कस्तो सेतो सेतो, रोड पनि
चुरेको हो नि त, चुरेको बगर हो नि यो।
यस्तो दामी भइरह कि है, कुरै नगरौँ न एकदम। Feeling is good. ल हेर्नु त त्यहाँ मुतिरहेको जस्तो नि,
त्यस्तो चाहिँ
यसरी मुतिन्छ केटा मान्छे हेर्छ लाज साज केही हुँदैन,
संसारै पुल अरे, संसारै पुल।
संसारी पुल रे। ल यस्तो हो कि केटा मान्छे भएपछि मुत्न काहीँ पनि लाज लाग्दैन कि, जस्ट खोल्यो मुत्दियो। केटीहरूलाई चाहिँ हल्का गाह्रो हुन्छ, त्यही भएर ठाउँ ठाउँमा टोइलेट चाहिँ बनाइराख्नुपर्छ कि सरकारले। योमा बालेन सरकारले काम छैन रहेछ, जहाँ पनि डोजर ड्याङ ड्याङ चलाइदिने। यो संसारी पुल, यो चाहिँ के कुन पुल रे? पक्की पुल। अँ पुलै पुल त
अब कति टाढा छ यहाँ?
छ नि अझै। अँ चुरे कटाएको छैन हामी। अनि अँ कस्तो मजाको हावा।
त्यो ट्रकलाई
यो चाहिँ चुरे पुल, यो चाहिँ चुरे आयो, चुरे आयो।
यो
अब यहाँ उकालो छ अनि चुरे पुल हो कि, चुरे आउँछ कि
ए उकालो चुरे
लाइक। यो चाहिँ चुरेको उकालो आइपुग्यो हामी चाहिँ सर र र र र र
उकालै उकालो रहेछ त।
एकदम स्लोली जानुपर्छ। यस्तो भयो भने चाहिँ फेरि नजर घटी दुर्घटना घटी भने जस्तै हुन्छ। अब चुरेमाई मन्दिर पनि आइपुग्न थालिसक्यो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यहाँनिर सुरुङ पनि दिएछ, सुरुङ। बालेन सरकारले यहाँबाट सुरुङबाट हालेर ठ्याक्कै उता नि इन्डिया पुग्ने गरी गर्न थालेछ। यहाँ सुरुङ छ क्या, यता यता। अँ सुरुङ मार्ग, सुरुङ अलिअलि आउँदाखेरि पस्नुपर्छ।
ओके।
हजुर होइन, बिस्तारै जानुपर्छ दाइ, हतार गर्नु हुँदैन। हेर्नुहोस् ठ्याक्कै अहिले चाहिँ हामी ठ्याक्कै
चुरे
यता।
मकवानपुर यतापट्टि अब बाह्रै जिल्ला जस्तै पर्छ। यहाँबाट चाहिँ अब सिमाना छुट्टिन्छ कि यहाँनिर चाहिँ आज शनिबार भएर सूर्य मन्दिर आइपुग्यो हामी। यही हो धार्मिक स्थल, एकदम मान्ने छ यहाँनिर चाहिँ। त्यही हो। आज कुरा के कस्तो हावा आइरहेको कि तपाईँहरूलाई थाहै छैन कि यो गर्मी महिनामा यस्तो हिँड्दाखेरि कस्तो हावा आउँछ भनेर। गाछमा यस्तो मजाले हावा आइरहेको, मेरो कपालै लाइक मेरो कपालै हल्लिरहेको कि।
वीरगन्ज जाने बाटो नि यही हो, वीरगन्ज जाने बाटो यही हो।
हजुर, वीरगन्ज जाने बाटो नि यही हो। यहाँबाट तपाईँ हिँड्नुभयो भने मधेसीहरूको एरियामा, एकदम बालेन सरकारको एरियामा, त्यो पनि मधेसी हो नि त, त्यही भएर के त्यही भएर यो बाटो हिँड्यो भने तपाईँ बालेन सरकारको एरियामा पुग्नुहुन्छ मजाले।
आफ्नो आफ्नो यसो ठाउँ ठाउँको कुरा गर्न, सरकार कुरा नगर।
यहाँबाट जति यो ठाउँ चाहिँ एकदम बवाल है, पिसफुल के, एकदम डाँडा काँडा हरियाली है, एकदम शान्त। लाइक यहाँनिर बाँदरहरू पनि देख्छ क्या अहिले बाँदरहरू पनि के। अब अघि हामी मकवानपुर थियो भने अब चाहिँ लाइक अब हामी चाहिँ बाह्र जिल्ला,
बाह्र जिल्ला छिर्यो।
बाह्र जिल्ला छिरिसक्यो हामी।
खै यता यता मलाई देखा। ल welcome साथीहरू, मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। आज चाहिँ हामी घुम्दै फिर्दै घुम्दै फिर्दै अनिसगञ्ज जान लाग्दैछु म चाहिँ होइन, म र मेरो भाइ। अनि के को लागि हो, काकाको बिहे छ अरे आज, अनि त्यसैले यसो घुम्दै हिँड्दैको। अब स्ट्यान्ड नभए पनि यसो हातै स्ट्यान्ड बराबर छ हाम्रो। अनि यसो नयाँ अवलोकन गरिदिउँ भनेर हेटौँडा कटेर अहिलेसम्म मान्छेहरू घुम्न ननिस्केको अवस्था, आज पहिलोचोटि निस्केको अवस्था। यसो मन पऱ्यो भने भिडियो सिडियो मन पऱ्यो भने घुम्न यसो आउनु मन पऱ्यो भने पनि आउँदा हुन्छ। भिडियो मन पऱ्यो भने लाइक साइक कमेन्ट सब्सक्राइब गर्नु होला है त साथीहरू। हामी रमाइलो यात्रामा छौँ साथीहरू।
एकदम रमाइलो रोमाञ्चक। हेर्नुहोस् कसरी ओभरट्याक गर्दैछ यो ट्याङ्कीहरू सब खाली खाली छ, एक अर्कालाई ओभरट्याक गर्दै अगाडि अगाडि बढेको छ। यो भएन यसरी बिस्तारै जानुपर्ने, तर यो खाली खाली रहेछ, तर लोड ओभरट्याक गर्दै गएर अहिले चाहिँ हामी कुल्लु पुल आइपुगेको छौँ।
ए गुन्डु
कस्तो राम्रो भने कि बोर्डहरू पनि सेतो, लेखेको अक्षर पनि कालो है। ओ my God,
धेरै लामो भयो कि हो, धेरै लामो भयो क्या।
मैले हेलमेटको यो पनि चुचो छ है, कस्तो गाह्रो के यस्तो पछाडि पनि लाग्छ
सबै यहाँ कत्रो
एकदम। एकदम भयो। अहिले हामी आउँदाखेरि हात्तीसार पनि पसेर आउँछौँ, जस्ट नजिकै छ त्यहाँबाट। यहाँ स्पष्ट पर्सा राष्ट्रिय निकुञ्ज। यहाँबाट चाहिँ तपाईँले अब रोडमै के के देख्न सक्नुहुन्छ, जस्तै प्लास्टिक, ढुङ्गा, माटो, बोतल, झोलाको यो खोल सबै देख्न सक्नुहुन्छ यता। अब लाइक हर चिज पनि, ढुङ्गा सुङ्गा, रुख सुख सबै चिज देख्न सकिन्छ। बिस्तारै बिस्तारै
यो चाहिँ ओटी नगर होला।
ओभरटेक नगर्नु।
त्यही त हो नि, दुर्घटना सम्भावित क्षेत्र भनेको छ यो। अब यता बिस्तारै जानुपर्छ
यहाँनिर म पहिलोचोटि हिँड्न
त्यही हो, बिस्तारै गएको अवश्य पुगिन्छ, चाँडो गरेको भने अवश्य मरिन्छ भने जस्तै हो क्या। ऊ यस्तो यस्तो मान्छे देख्न सकिन्छ यहाँ।
के हो?
त्यो एकदम जङ्गली मान्छे हो कि, त्यसलाई बनढाडे भन्छ। ल आजलाई भ्लग चाहिँ यति हस्, बाई, गुड बाई। यहाँसम्म हेरिदिनु भएकोमा माया छ, सब्सक्राइब गरेर जानु होला, अवश्य लाइक गर्नु होला। अझै भिडियोहरू हाल्छु म, हाल्ने छु सधैँ।